देखिनु भएको छ आनी बेबी। हाम्रो आनुको साथी हुनुहुन्छ अरे, आनुलाई देखाउँछु ल म। भाइ आएको छ हामीलाई पुऱ्याइदिन।
The wind hums
Hello everyone, welcome back to my YouTube channel. सबैजनालाई नमस्कार, स्वागत छ तपाईँहरूलाई फेरि अर्को नयाँ भिडियोमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ। हामी पनि सन्चै छौँ। ह्याप्पी कृष्ण जन्माष्टमी। आजको भिडियो स्पेसल के छ भनेपछि आज आनुलाई रेडी गर्दैछौँ हामी राधा बनाएर। सो सबै सामानहरू यहाँ हामीले रेडी गरिसकेको छौँ। अन्त नानुको लुगा पनि रेडी भइसकेको छ। आज चाहिँ नानुको स्कुलमा जन्माष्टमी प्रोग्राम छ। सो त्यसैले हामीले नानुलाई राधा बनाइदिन लागिरहेको छौँ। सो अन्तिमसम्म हेर्दै गर्नुहोला के हुन्छ आज, हाम्रो नानु कस्तो देखिनुहुन्छ। अन्त त्यसपछि अब हजुरहरू सबैजनालाई जन्माष्टमीको धेरै धेरै शुभकामना, होइन? अन्त अब हामी के गर्छौँ?
रेडी हुन्छ।
अब हामी रेडी हुन्छौँ, ढिला नगरिकन भएको छ।
रेडी हुन लागिसक्यो।
ल, पहिला यहाँ फेसको कस्तो देख्नु भयो? राम्री छिन् भयो। आज राधा कस्तो देखिन्छ नि है?
साथीहरू।
मेकअप गरी माग्ने मान्छे चाहिँ चुप लाएर बस्नुपर्छ यहाँ।
अब फाउन्डेसन लगाउनु पर्यो नानुलाई।
लिप बाम लाउनु पर्यो।
लिप बाम अहिले लगाए पनि हुन्छ।
ट्याप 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 भइरहेछ।
डेप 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 भइरहेछ यहाँ।
यहाँ बसे सहिलो हुने थियो।
यति स्ट्रगल, यति स्ट्रगल, आमामामा, मेरो त ढाड दुखिसक्यो।
हजुर दिदी। ए, ल ल, म आएँ।
आ, कस्तो राम्रो देखिनु भएको छ आनी बेबी। लगाउनुहोस्, लगाउनुहोस्, लगाउनुहोस्। ल खै नानी, लगाइदिए त।
म जान्ने छैन, म बनाइदिन्छु।
यस्तो दुःख, यस्तो तनाव, आमामामा। हामी
अझै प्रोग्राम 12 बजे।
होइन।
11 बजे।
अब ठिकै हुन्छ। खै यस्तो गर न।
हजुर।
यतिसम्म ठिक छ? ठिक छ यति? ठिक छ?
मामा, अँ, ठिक छ।
अलिकति माथि गरौँ होइन? अलि माथि गरौँ न। हात छोड त तिमीले। तिमीले हात छोड न। हो, यति गरौँ न।
दिदीको माला खै?
ल, एकछिन रुक न। दिदीको माला यहीँ छ त, त्यहीँ छ त तल।
वा, मेरो बहिनी। सरी, म हाँसेँ। कति राम्रो देखेको। सर, यसो हे हे गर्दैन कपाल, हे हे।
यहाँ पनि रहेछ त।
सुनको छ, सुनको। Oh my God, Goldie, Goldie, Goldie done.
अब यो निकाल्न मिल्दैन।
ओ के विधि राम्रो देखिएको नि आज, सबै हेरेको हेरे हुने भए। को को अरे नानी?
खै
तिम्रो क्लासको कृष्णहरू मर्ने भए आज। हातको बाली देखाइदेऊ न तिम्रो। वा, अर्को पनि।
निकालेर फालिदिन्छु।
के चिज? अनि त्यहीको लागि यहाँ कति दुःख पाइयो, अझ त्यही फाल्ने, फालिदिन्छु रे है।
नानी
कसले भन्यो?
भन्ने बित्तिकै यहाँ कम गाह्रो भयो सामानहरू जुटाउन, अलिक पहिले नै गर्नुपर्छ। रुक न, रुक रुक रुक, माथि गर न,
कस्तो फिलिङ्स आइरहेको छ अहिले?
Good feeling.
Oh my God, कति राम्रो।
रुक न सानो, यता आऊ त एकछिन। हाम्रो रेडी हुनेको हालत, हाम्रो हालत
हाम्रो हातले
सबै कुरा सोसियल मिडियामा देखाउनु जरुरी छैन, तर धेरै कुराहरूमा आज यहाँ हामीले धेरै धोका पायौँ, विशेष गरी मैले।
सबैले धोका पाए काम लास्टमा सेयर गर्छ।
आजको दिनमा हाम्रो प्रभुले हामीलाई हाम्रो यो अग्नि परीक्षा, गोल्ड परीक्षा लिनुभयो हाम्रो।
एकछिन रुक न, एकछिन रुक न, एकछिन।
के गर्नु, राधालाई पाउनको लागि कृष्णले यत्तिकै गर्नै पर्यो होइन, हामीलाई दुःख दिनै पर्यो।
अरे मामा यता
रेडी भइसक्नु भयो यहाँ
यो तिनवटा अर्को पाउँछ।
छ। यी यहाँ हेर्नुहोस्, यहाँ यस्तो तनाव यहाँ छ, यी आधा सामान यहाँ छ, आधा सामान यस्तो बिग्रिरहेको छ। ए भयो रेडी, खुसी, चलो
एउटा लगेर जान्छ फेरि वहाँ पनि।
अहिले पछि जाने हो। भाइ आएको छ हामीलाई पुऱ्याइदिन भाइ आएको छ हामीलाई। के के इन्सिडेन्ट भयो भनेर बाबु हेर्नु न, के के इन्सिडेन्ट भयो भनेर, कति दुःख पायौँ भनेर, केमा दुःख पायौँ भनेर हामी हजुरलाई लास्टमा भन्छौँ ल, हेर्दै गर्नु।
म स्कुलबाट आएछु भने।
नानु पनि रेडी भइसक्नु भयो, अब हामी जान्छौँ होला। नानु तिमी स्कुटीमा किन बसेको बहिनी? जाऊँ बाइकमा, बाइकमा बसौँ न।
म यसरी नै पुऱ्याएर आउँछु होला, तपाईँहरू जाँदै गर्नु। कस्तो मलाई आज हात भाँच्यो जस्तो लागिरह यार।
सानो ब्याग नलिने, ब्याग नलिने? ल जाऊ बस ल, चलो चलो चलो, मिल्छ बाबु? जाउँ होला अब,
मा
जाऊ जाऊ अगाडि जाऊ न दादासँग, अगाडि बस। अट्छ हौ
तपाईँ पनि आउँछ होला।
त, जा म बस्छु बरु लास्टमा।
पातलो हुनु
ल यहाँ अब अट्छ कि नै बाबु? अब अट्दैन, अट्दैन।
न हामी जान्छौँ, म फेरि आउँछु त।
तपाईँ जानु नि त, म पछि जान्छु। तपाईँ क्यामेरा मान्छे क्यामेरा तेर्साउँदै जानु।
ल जाऊ।
म फेरि आउँछु अहिले स्कुलमा भिडियो बनाउँदै गर्नु।
म के भने पछि तपाईँ आउनु।
अब यो
म यत्रो मोटो रेडी गरेँ यहाँ।
नानी त अटेन है। ल गाइस हामी अब गयौँ होला।
By by.
अब हामी यस्तो पसिना, आमामामा गर्मी के साह्रो हो छा। दादालाई पक्र, दादालाई पक्र। ल अब जान्छौँ होला हामी चाहिँ। आइयो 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 गाइज आइयो, हेर्नुहोस्। ल खै मैले झरालिदिन्छु।
हिँड हिँड।
बास त्यहाँ मुरली बजिसक्यो है। हिँड्न हिँड्न। सो अब हामी आइसक्यौँ है साथीहरू, नानुलाई पुऱ्याउनु भनेर आएको। खै त मान्छेहरू त पुरा, कोही त ड्रेसमा आउनु भएको छ त, के हो र? नमस्ते, कता हो बस्ने, के हो? हाम्रो नानीले त केही ल्याएको छैन नि त, कपीहरू बुक ल्याउनु पर्ने नि त, यत्तिकै आयो नि त। होइन केही छैन, के अरे त्योहरू होमवर्कहरू चाहिँ म घरमै त्यसैलाई रिभिजन गरेर लेखाइहाल्छु के अरे।
त्यही उसमा घर गएर लेखाइहाल्छु यसलाई। आज ल्याइनिन् के ढिलो। ए त शीतलमा आऊ त। के अरे कस्तो रेडी हुनु भएको छैन र नानी बाबुहरू अरू?
नै हुँदैछ, होमवर्क गरिदिँदै हुनुहुन्छ नि त।
ए होमवर्क यिनले मैले ब्याग लिएर आइनिन्, होमवर्क घरमै
माथि जाने हो त्यो क्लासमा त्यहाँ बस्ने
लिएर आइदिनु है। साथीहरू कहाँ हुनुहुन्छ उहाँको? माथि हुनुहुन्छ। रेडी भएर आउनु भएको छैन कि कोही हो र?
छन्। माथि जानुपर्छ, यहाँ तयार हुँदैछ अनि पछि हो है।
जाँदा लिएर आइज नानीलाई।
के लिएर
यसो गरौँ न, तरुणमा मात्रै जाऊँ के अरे सोधौँ, अन्त सोधेर आऊँ पहिला। ल
ल बाई बाई।
बाई, राम्रोसँग चकचक नगर्नु ल।
नमस्ते।
नमस्ते। ल कुचु, बदमास नगर्नु ल, बदमास नगर्नु ल।
माथि माथि।
ल बाई बाई। रहर पनि के साह्रो रहर हो आमामामा, यो मेरो भाइ के साह्रो अग्लो,
हामी त
देखाउनु पर्छ हौ।
हाइब्रिड हो।
के अरे नानीहरूलाई के राम्रोसँग हेर्दै गर्नु होला है। गर्मी पनि यस्तो गर्मी छ आज, हेर्नु हिजो जस्तै भएको भइदियो कति राम्रो हुन्छ होइन।
आज झन् गर्मी छ क्या, कति शीतल छ क्या। आज त्यस्तै भइदियो नि कति
आज यस्तो गर्मी पनि भयो, माथि तल
फोटो सोटो खिच्नु बेला पनि सबै पब्लिक हुन्छ।
माथि तल गर्दा गर्दा बच्चा बच्चा अलिकति खुट्टा स्लिप गराउला के, हेर्नु होला है। कपडा त्यस्तै लगाएको छ। ल
अब क्यारेट
ल रोक मेरो भाइ, ल चलो। आज यस्तो बाइकमा बस्न त क्या मजा आयो। सधैँ कति चलाउने, म त चलाउनेमा मात्रै बसेँ, आज त बस्न नि पाइयो।
गाडी बिग्रेपछि जाने त्यही अस्ति यहाँ बनाएको यो हजुर हजुर
अस्ति सर्भिसिङ गरेको नि त भाइ, म आएको थिएँ नि होइन। त्यो के भयो कि ब्याट्री त्यो अगाडिको मिटर बल्दैन, के भएछ?
हजुर।
चलाउनु बेलामा थाहा पाएनौ तिमीले?
न लाइन गएको छ।
तिज लाग्यो गाइस, तिज लाग्यो है। मेरो भाइ नाच्दैछ यहाँ। अब यो तनाव हेर्नुहोस्, यही हो गाइस हाम्रो तनाव भनेको। यति तनाव भयो स्कुटी आजै हतार हुने, आजै गाडी बिग्रिने है। आमामामा
आयो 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 आयो
दुःख पनि के साह्रो मान्छेलाई भएन भयो भने त एकैचोटि हुँदो रहेछ के सबै।
गयो फेरि। यो के भन्छ यो
एक कल फोन गर्ने बित्तिकै आइहाल्यो बिचरा। नानीलाई लानु पुऱ्याउनु, फेरि उहाँ भाइलाई काममा बोलाउनु, सबै गरिदिएँ।
त्यही
म बस्ला, म चिसो लिएर आउँछु।
तपाईँ पहिला पहिला सुरुमा ओनस, अनि ओनस छुट्यो भने बल्ल जेनिसमा जानुभयो होइन? अनि म दिपकमा गएको।
ए तिमी पछि दिपकमा गएको हो?
ओनस पछि त्यो
म दुईचोटि जेनिसमा, एकचोटि जेनिसमा गएँ अनि
बाबु तँलाई के मनपर्छ? कोक कि ड्यु? कोक छ भने यता जान
हेर्नु केही त हुन्छ नि। यो अफ गरेर त त्यो हेरौँ।
छ होला, नत्र दुःख पाइन्छ नि भाइ। हेर त अब यो स्कुटी लिएर बोकेर हिँडेर
नयाँ स्कुटी त हो त यो। बे 12को अहिले बे 13 त आएको छ, 14 त आएको छ।
हो त हुन त, तर ब्याट्री किन यस्तो भयो भनेको कि मैले।
के भन्छ त त्यसले भनेको त एलइडी लाइट भएर
के गर्नु त एलइडी लाइट
किन के त्यति छ
किन हाँसेको होला कि म त यो यसको हाँसोमै जति दुःख भयो नि। बाबु तैँले यहाँ फलेको म्याङ्गोहरू त मजाले टिप्न सक्छस् है।
ए
कति हाइटी छ क्या यो।
हजुर त्यही ब्याट्री लिएर आउँछु त्यसपछि
दोकानमा ल्याउनु। यो टुटेर ए नट ढिला पनि त्यसले गर्दा छोडिदिएको।
त्यस्तो नगर, अलिक बिस्तारै अलिक दुख लाग्यो।
जाने अहिले नै बनाउन जाऊ लिएर।
यिनले स्कुटी लिएर आउँछन्, हामी जान्छौँ, त्यसपछि त फर्केलास् नि त होइन बाबु?
हुन्छ, आउनु।
कहाँ तान्न पाइन्न नि। ल है गाइस, अब हामी फेरि लाग्यौँ होला पर खाने दोकानतिर, किनकि गाडी बिग्रियो हेर्नु।
गाडी साइलेन्सरमा टेक्दा पोल्छ कि नै?
के हो न तातो हुन्छ सुरुमा सुरुमा तातो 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 हुन्छ।
चप्पल छ चप्पल। कस्तो दुःखमा जिन्दगीमा मैले चप्पल देखाउनु न यार, मैले ब्रान्डेड चप्पल लगाएको छु कि।
केटा लगाएको
पहिला कति दुःख दिनुहुन्थ्यो, त्यसले पनि दुःख दियो क्या।
त्यसले राम्रो पहिले सर्भिसिङ गर्ने बेला हेरिदिनु पर्छ।
चलाउने मान्छेको गल्ती हो यसले चलाउने बित्तिकै त बिग्रियो नि त।
आऊ आऊ भाइ आयो, आऊ आऊ। हामीलाई भन्नु
अघि पनि मलाई भन्न त चलाउने मान्छे यही हो, यहीलाई भन भन्नु भन्ने। यो दिदीले के गरी चलायो होला, के गरी चलाउँछन् र त्यो एक्सिलेटर त बढाएर जाने यार।
यसले भनेको, यसले भनेको। आइसक्रिम खान्छस्?
म गुलियो चिज खान्न के, जिम गर्छु त।
जिम गर्छ अरे के?
पत्याएँ मैले, जिम त जान्छ केटा।
कहाँनिर कहाँ जान्छस्?
नेपालमा उतै उतै क्लास हुन्छ मेरो, अनि उतैबाट उतै जान्छु। एकैचोटि खाना खाना घर आउँछु।
कस्तो फिट भएछ। वाह, यसले त बडी नै देखाएर सक्यो। के गरेको बहिनी?
रातै तिहारमा हेर्नु, तिहारमा हाफ टी सर्ट लगाएर हिँड्छु।
ओ त्यही भएर पुरा यहाँ भइरहेको है, मेकअपर भइरहेको, मेकअपर।
किन यस्तो हो र? होइन, फुल स्लिभमा पनि राम्रो देखिएछ, राम्रो देखिएछ। भन्दा कति नानी तेरो भाइ है?
के भाइ हो के? फुच्चे हो के?
मसँग परेको पहिला त हो,
चुप लाग, फुच्चे हो। कति क्लासमा पढेको?
मसँग परेको ओनर्स कतिसम्म पढ्नु
होइन बारे,
यहाँ
ओनर्स पढ्ने बेलामा त्यो त सानै थियो होला।
मभन्दा तिमी मभन्दा सानो हो के?
ल साथीहरू, हामी चाहिँ अहिले आएको छौँ बाइक गाडी बनाउन,
भन्नु न।
एलकेजी
स्कुटी बनाउन आएको। दुःख पाइयो गाइज, दुःख पाइयो, यति साह्रो दुःख पाइयो कि म बयान गर्न सक्दिनँ।
दीपक गएको पनि बुझेन, हाँसिदिनु त हो त, बुझेन नबुझेको।
के होइन के? ल गाई चाहिँ यो मेरो भाइ हो। यहाँ के अरे अब जिमको लागि यसो हजुरहरूलाई ट्रेनरको आवश्यकता छ भनेपछि उहाँले ट्रेन गरिदिनुहुन्छ है। हेर्नु बडी हेर्नुहोस् यस्तो पुरा ट्रेन
उ त्यो खानुपर्छ एनर्जी ड्रिङ्क।
चिसो कोल्ड ड्रिङ्क पसिना
म खान्न होला त्यो।
पसिना आएको। आमामामा। ल भयो, धन्यवाद भाइ। ल भयो, अब फाइनली बन्यो, यस्तो बन्यो। हामीले त 1 बजिसक्यो, खाना पनि अहिलेसम्म खाना पनि खाएको छैनौँ, खाना खानुपर्छ। वाउ, पाक्यो खाना, पाक्ला छ। ल अब हामी आयौँ, अब एकछिन रेस्ट गर्छौँ। ल साथीहरू, खाना खान्छौँ। हुन थालिसकेको छ, नानी पनि आइसकिन् स्कुलबाट। अन्त अहिले चाहिँ हामी जाँदैछौँ खजुरा, सानो काम पर्यो छ अहिले। अब हामी खजुरा जान्छौँ। अब आजको दिन यस्तै नै भयो, यसरी नै बित्यो होइन। दिनमा एकछिन रेस्ट गऱ्यौँ। अन्त हामी चाहिँ स्कुटी बनाएर लगभग कति बजीतिर 12-1 बजिसकेको थियो आउँदासम्म। त्यसपछि खानाहरू खायौँ अनि एकछिन रेस्ट गऱ्यौँ। अनि अहिले चाहिँ बाहिर बल्ल अहिले निस्किरहेको छौँ। अन्त अहिले हामी जानुपर्ने छ, खजुरा काम छ। सो त्यसैले यो हाम्रो निर्मला बहिनीलाई मैले कोसेली ल्याइदिएको हो है गाइस। के गर्नु, बुढाएर गइसक्नु भयो। अन्त त्यही पनि थोरै थोरै कोसेलीहरू मैले बचाएर राखिदिएको थिएँ दिदीको लागि। सो अब यही लिएर जान्छु। चलो दोस्तो, दुःख पायौँ हामीले, स्कुटी पनि बिग्रियो है। आज मान्छेलाई जब दुःख पर्छ नि तब एकैचोटि पर्दो रहेछ के। अनि स्कुटी पनि स्टार्ट त्यति बेला नै भएन। त्यसपछि यस्तो गाह्रो पऱ्यो कि आज त। आज धन्न हाम्रो युवराज भाइ नभएको भए पो यस्तो साह्रो दुःख हुन्थ्यो। बिचरा भाइले एकदम यता ल यता लैदियो नानीलाई हामी पुऱ्याउन गयौँ, नानीसँग गयो। अन्त बल्ल अलिकति सजिलो भयो कि बाबु चाहिँ आइहाल्यो नि त, नत्र त बहुत दुःख हुन्थ्यो, लास्टै दुःख है। आजको जस्तो त कहिले पनि भएन। सो हेर्दै गर्नु होला। यस्तो राम्रो मौसम गर्छ क्या यति बेला निस्किन चाहिँ बाहिर, मलाई एकदमै मजा लाग्छ।
पङ्खा चलाऊ है, पङ्खा यहाँ मलाई पनि
कति छिनर पङ्खा लगाऊ है, पङ्खा यहाँ पङ्खा बिना हुँदैन कामकाज। खै दाजु, हाम्रो दाजु खै
कुर्सी अलि तिन चारवटा राख्नु पर्यो कि।
भर्खर जानुभयो? कहाँ जानुभयो? बुढाबुढी बस्नुपर्छ त, मजाले बस्नु। तिम्रो नाम के हो भनिदेऊ त?
अनुषा, उहाँ चाहिँ हाम्रो आनुको साथी हुनुहुन्छ अरे। आनुलाई देखाउँछु ल म, हुन्छ? अब हजुर पनि आउनुहुन्छ ल भ्लगमा, ओके? हजुरले तिजको सपिङ गर्नुभयो कि नै? गरिसक्नुभयो? ल है गाइज, अब हाम्रो यहाँ काम सकिसक्यो। अब हामी जाउँ।
सादा आउँछ नि।
बाई। ल हामी आउँछौँ है, व्रत बस्नु होला, मिठो मिठो खानेकुराहरू पकाउनु होला। लु जाऊँ। सो फाइनली साथीहरू, हामी सामान लिएर पनि आइसकेको छौँ। अन्त साथीहरू, हजुरहरूको दिनहरू कस्तो बित्यो कमेन्ट गर्नुहोला। हाम्रो त यस्तै नै भयो है। अन्त सो आज चाहिँ म मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। यदि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye, tata, love you all.